नमस्कार सम्पूर्ण मित्रवर्गहरू। कालपुरुषको नवौं राशि अथवा धनुराशि एउटा धार्मिक राशि पनि हो र एउटा वैचारिक राशि पनि हो र एउटा छिटो रिसाउने अनि छिटो मनाउने राशि पनि हो। धनुराशि को बारेमा के रहेको छ त 2025 मा विशेष गरेर कस्तो रहनेछ त? 2024 त उहाँको के कस्तो रह्यो अथवा सुखजनक रह्यो, सन्तोषजनक रह्यो या 2025 सुखजनक होस् अथवा सन्तोषजनक होस् भन्ने यदि चाहनुहुन्छ भने यी मैले बताएका टिप्सहरू र यो तपाईलाई प्राप्त हुने के कस्ता प्रकारका सफलताहरू रहने गर्दछन्, यसैसँग सम्बन्धित विषयहरूको अध्ययन र यिनैसँग सम्बन्धित विषयहरूको तपाईलाई जानकारी विशेष गरेर भयो भने आफ्नो जीवनलाई सफल बनाउनको लागि विशेष गरेर मार्ग निर्देशन हुने गर्दछ अथवा बाटो खुल्ला हुने गर्दछ। तपाईको मेहनत, तपाई गर्दै मेहनत गर्नुपर्छ भन्ने कुराहरू त तपाई एकदम भन्नुहुन्छ, सही कुरा हो, तर मेहनतको साथमा पनि भाग्य पनि अवश्य जोडिनु पर्ने हुने गर्दछ। किनकि जब मेहनत मात्रै भयो तर त्यसमा भाग्य जोडिएन भने अवश्यमेव तपाईलाई सफल अवश्यमेव बनाउन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा हर व्यक्तिको भाग्य उदय हुने अथवा भाग्य प्राप्ति हुने योगहरू अवश्यमेव बन्दछ। कुनै व्यक्ति 18-20 वर्षहरूमा करोडौंको सम्पत्तिको मालिक बनेको हुन्छ भने कुनै व्यक्ति 40औं 50औं वर्षसम्म पनि उसले गर्न त उसले पनि सङ्घर्ष गरेको छ, तर उसले पनि सङ्घर्ष गरेको छ, उसले जीवनहरूमा करोडौंको सम्पत्ति प्राप्त गर्न सकेको हुँदैन। त्यसै कारणले गर्दा पूर्व आर्जित कर्म अनुसार पनि तपाईको धन पनि जोडिने हो, सम्मान र कीर्ति र वैभव र लाभहरू पनि प्राप्ति जोडिने हो। त्यसै कारणले गर्दा र मैले सङ्घर्ष गरेको छु, म नै अमिर बन्छु, म नै धनी बन्छु भन्ने कुराहरू जीवनमा कदापि पनि हुन सक्दैन। किनकि भाग्यको खेल हो। तपाईलाई कतिखेर जुन तपाईले सम्पत्ति त अथाह कमाउनु भयो, तर एउटा कुनै पनि व्यक्ति तपाईको यदि पछि लागेर त्यो सम्पत्तिहरूको यदि छानबिन गर्यो भने अवश्यमेव तपाई करोडपतिबाट रोडपति पनि अवश्यमेव बन्नुहुन्छ। त्यसै कारणले गर्दा जीवनमा सबै कुरा धन हो भनेर कहिले पनि नसोच्नु होला। जीवनमा धनसँगै एउटा मान सम्मान र कीर्ति पनि अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा धेरै धनको पछि पनि अवश्यमेव कदापि पनि नलाग्नु होला मित्रवर्गहरू। र यो कुराहरू मैले बिन्ती गराएँ र तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम वार्षिक राशिफल जुन 2025 को सुनिरहनु भइरहेको छ। र यहाँभन्दा पहिले प्रस्तुतिहरूमा मैले मेषदेखि जुन वृश्चिक राशिसम्मका प्रस्तुतिहरू मैले अपलोड गरिसकेको छु अथवा तपाईहरूलाई विषयवस्तुहरू तपाईलाई दिइरहेको छु। र अन्य विषयहरू के कस्तो रहनेछ त अथवा धनुराशि विशेष प्रस्तुति भने अब म प्रस्तुतितिर नै जानेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर प्रस्तुतितिर नै जाँदैछु। र धनुराशि भएका महानुभावहरूको लागि अत्यन्त भाग्य खुल्ने योगहरू बनिरहेको छ। तेस्रो भावमा गएर शनिको आगमन हुनु भने आफ्नो पुरुषार्थ र पराक्रमको कारणले गर्दा पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने अथवा जग्गा जमिनहरू जोडेर घरहरू बनाउने, त्यसैबाट पनि जीवनहरूमा सुख प्राप्ति गर्ने योगहरू बनिरहेको छ। किनकि तपाईको जीवनहरूमा धन प्राप्ति गर्ने तेस्रो भावलाई किन भनियो भने जब दाजुभाइको स्थान हो, जब दाजुभाइ एकजुट भएर जुन अगाडि बढ्दछन् भने अरू कसैले पनि तपाईलाई औँला ठड्याउन समय कुनै पनि गर्न सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा धन प्राप्ति पनि यिनीले मिलेर गरे भने गर्छन्, जुन आर्थिक स्तरलाई सुधार गर्न पनि यी मिलेर गरे भने अवश्यमेव गर्दछन्। त्यसै कारणले गर्दा जुन धनु राशिहरूलाई भने विशेष गरेर सफलतै सफलताहरू प्राप्ति गर्ने अथवा जग्गा जमिन जोडेर अगाडि बढ्ने योगहरू पनि बनेको छ। र साथसाथै यिनीहरूले टाढिएका व्यक्तिहरू, टाढिएका आफन्तहरूलाई पनि आफ्नो मुठी र आफ्नो बसमा पार्ने योगहरू पनि बनिरहेको छ। जुन धनु राशिहरूलाई अत्यन्त राम्रो फल पनि अवश्यमेव प्रदान गर्नेछन् जुन शनिदेवले जुन धनुराशि भएका महानुभावहरूको लागि। र साथसाथै चौथो स्थानमा जसलाई सुख स्थान भनेर भनिन्छ, सुख स्थानमा गएर राहु ग्रहको आगमन भएको छ अथवा राहु ग्रह आएर बसेका छन्। सुखको भने अलिकति कमी गराउनेछन्, गाडी वाहनको सुखहरूमा पनि अलिकति कमी बनहरू भने अवश्यमेव बनिदिनेछ। माताहरूसँग त्यति राम्रो भनेको नमान्ने अलिकति अटेरी स्वभाव भने धनुराशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान हुनेछ। तपाईको लागि राम्रो भन्नुभएको छ माताले, तर तपाईको लागि त्यही माताले भनेको कुरा भने अप्रिय लाग्न सक्छ, नराम्रो लाग्न सक्ने जस्ता विविध कुराहरू पनि अवश्यमेव नहोलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। जुन 2025 मा धनु राशिहरूलाई। र साथसाथै चतुर्थ स्थान भनेको आफ्नो गृह हो। आफ्नो गृहलाई नै एउटा शान्तितुल्य वातावरण बनाउनको लागि तपाई विशेष गरेर हरेक प्रकारका प्रयत्नहरू, हरेक प्रकारका योजनाहरू बनाएर अगाडि बढ्दाखेरि पनि गृहहरूमा भने शान्तिको स्थिति अवश्यमेव बन्ने स्थिति छैन।
कलहको स्थिति बनिरहनेछ। किनकि देवताहरू बाहिर गए र राक्षसहरू तपाईको गृहभित्र परिरहेका छन्। अब तपाईको विचार भने अवश्यमेव देवतुल्य हुन सक्छ त? कदापि पनि हुन सक्दैन। झोकिएर बोल्ने, कटु स्वभावहरू तपाईमाथि हुने जस्ता विविध कुराहरू, झै झमेलाहरू हुने, अलिकति कठोर भएर कठोर शब्दहरूको प्रहार गर्ने जस्ता विविध कुराहरू पनि तपाईमाथि नआउलान् पनि भन्न सकिँदैन। र शिक्षा क्षेत्रहरू पनि विशेष गरेर राम्रो रहने गर्दछ। व्यक्तिलाई शिक्षाले सबै कुरामा अब्बल बनाउँछ भन्ने कुराहरू कदापि पनि रहन सक्दैन। शिक्षा त एउटा विद्यार्थीको एउटा गहना त शिक्षा हो, तर त्यो शिक्षालाई यदि गहना बनाएर लगायो भने एउटा गहना रहने गर्दछ भने यदि गहना बनाएन भने त्यो उसको लागि एउटा पाउमा लगाउने चप्पल बाहेक अरू केही पनि बन्न सक्दैन। किनकि उसको स्थान फरक रहेको छ, जुन चप्पलको स्थान रहेको छ र एउटा गहनाको स्थान अलग अलग रहने गर्दछन्, जसलाई पुज्ने मान्ने अलग अलग रहने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दाखेरि पनि धनु राशिहरूलाई भने विशेष प्रकारका सफलताहरू मिल्ने, दाजुभाइहरूको प्रेम सम्बन्ध अथवा प्रेम प्रगाढहरूको सम्बन्धहरू पनि विशेष गरेर बनिरहने जस्ता आर्थिक उपलब्धिहरू पनि विशेष गरेर रहनेछन्। र जुन महिनौदेखि वर्षौंदेखि र जुन शताब्दीदेखि नै रहेका जुन कार्यहरू थिए भने ती त्यस्ता कार्यहरू पनि पूर्ण रूपमा सफल बन्ने अथवा त्यसमा सक्सेस हुने, मुद्दा मामिला परेको व्यक्ति हुनुहुन्थ्यो, अदालतमा धाइरहनु भएको थियो, त्यसबाट पनि तपाईलाई छुटकारा प्राप्ति गर्ने योगहरू अवश्य नै धनुराशि भएका महानुभावहरूलाई अवश्य नै प्रदान हुने योगहरू बनिरहेको छ मित्रवर्गहरू। जुन 2025 मा अथवा ऋणबाट मुक्ति प्राप्ति गर्ने अथवा ऋणहरू सदाको लागि छुटेर जाने, बैरी शत्रुहरू पनि सदैव नाश भएर जाने योगहरू पनि बनिरहेको छ जुन 2025 मा धनुराशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै छैटौं भावमा गएर बृहस्पति ग्रह गएर बसे, 4 5 6 छैटौं स्थानमा गएर बृहस्पति ग्रह गएर बसे, यसको कारणले गर्दा आफ्नै दाजुभाइहरू शत्रु भएर जाने योगहरू बन्दछ। हेर्नुहोस् त, यता गएर शनिदेवले बलवान गरे तपाईलाई जुन सपोर्टहरू त दिए, तर गएर तपाईलाई जुन वर्षको पूर्वार्ध अथवा 2025 को जुन जुलाईसम्मको समय अवधिभित्र अत्यन्त राम्रो हुन्छ, दाजुभाइहरूसँगको माया प्रेम सद्भावहरू अवश्य नै बढेर जाने योगहरू बन्छ र त्यहाँभन्दा पश्चात भने विभिन्न प्रकारका आरोपहरू लगाउने, प्रत्यारोपहरू रहेको एक अर्काप्रति वैमनस्यहरूको भावना भने अवश्यमेव उब्जिने योगहरू पनि बनिरहेको छ मित्रवर्ग। त्यसै कारणले गर्दा सुख र दुःख जीवनहरूमा जसरी प्रदान गरौँ र एउटा राम्रो र अर्को नराम्रो पक्ष अवश्यमेव रहिरहने गर्दछ। तपाईँ एउटा जेहनदार एउटा मेहनती व्यक्ति हुनुहुन्छ भने पनि तपाईलाई नराम्रो पक्ष एउटा के रहेको छ भने तपाईलाई जुन नपढ्ने व्यक्ति अथवा शिक्षामा एकदम लोजर व्यक्ति जो रहने गर्दछन् भने तिनीहरूले तपाईलाई एक हिसाबले समय पनि एकदम हेरिरहेको हुने गर्दछ। त्यसै कारणले गर्दा सबैको एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष हुने गर्दछ भने जुन पूर्वार्ध र उत्तरार्धको समयलाई हेर्ने हो भने पूर्वार्धको समय भने अत्यन्त राम्रो र उत्तरार्ध पनि केही उतार चढाव रहित पनि अवश्यमेव रहनेछ, विचार विमर्श रहित अवश्यमेव रहनेछ मित्रवर्गहरू। र अब विचार गरौँ जुन धनुराशि भएका महानुभावहरूको लागि जुन केतु ग्रहको कम्बिनेसन अथवा स्थिति के कस्तो रहेको छ त। जुन रहेको छ दशम स्थानमा जुन रहेका केतु ग्रहले भने तपाईहरूलाई जागिर खाने योगहरू, जागिरबाट प्रमोसन गर्ने योगहरू, ठुला ठुला व्यक्तिहरूसँगको अथवा भेटघाट हुने योगहरू र ठुला ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने योगहरूको निर्माण अवश्यमेव बनिरहनेछ। कुनै निजामती क्षेत्रमा लागिरहनु भएको अथवा जागिर खाइरहनु भइरहेको व्यक्ति हुनुहुन्छ भने त्यहाँबाट प्रमोसन भएर अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ। यस्ता प्रकारका सफलताहरू भने विशेष गरेर धनुराशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहनेछ। यदि तपाईले जति धर्म कर्मतिर मनहरू लगाउँदै जानुभयो, धार्मिक कार्यहरू गर्दै जानुभयो र एउटा भगवानको एउटा भक्तितिर भावतिर यदि मनहरू लगाएर तपाईँ यदि अगाडि बढ्दै जानुभएको भने अवश्यमेव तपाईँको निमित्त सफल बन्ने योगहरू बनिरहनेछ मित्रवर्गहरू। जुन धनुराशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सफलता प्राप्ति गर्ने हरेक क्षेत्रहरूबाट बैरी शत्रुहरू र दुश्मनहरू सदाको लागि नासिएर जाने योगहरू बन्दछ मित्रवर्गहरू। र साथसाथै हरेक प्रकारका चुनौतीहरूलाई लड्नको लागि पुरुषार्थ र शरीरहरूमा जोस जागरहरू सदैव बनिरहने अत्यन्त सफलता प्राप्तिको योगहरू भने धनुराशिहरूलाई भने ल्याएर प्रदान गरेको छ। जुन 2025 सालमा अथवा इस्वी सम्वत 2025 मा हरेक प्रकारका सफलताहरू भने तपाईको जीवनहरूमा ती त्यस्ता सफलताहरूलाई भने जीवनहरूमा भोग गर्न सक्ने, तिनीहरूलाई प्रदान गर्न सक्ने एउटा उच्च सफलता प्राप्ति गर्ने योगहरू अवश्यमेव निर्माण भइरहेको छ र अप्रिय घटनाहरूको योगहरू बनिरहेको छैन। त्यसै कारणले गर्दा लामा तथा छोटा दूरीका यात्राहरू गर्नको लागि नराम्रो मानिने योगहरू पनि बनिरहेको छैन मित्रवर्गहरू भन्दै र अर्को प्रस्तुति मकर राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।